नमस्कार, मेरो नाम हो भरत रिमाल। तपाईँहरू अहिले त्रिवेणी मिडियाको फेसबुक पेज र त्रिवेणी मिडियाको सम्पूर्ण सामाजिक सञ्जालबाट एकसाथ हेरिरहनु भएको छ। आज हामी किसानसँग कृषिका कुरा भन्ने कार्यक्रममा लम्कीचुवा नगरपालिका वडा नम्बर 2 बगौरा स्थित पौरखी किसान नर्सरी फर्ममा आएका छौँ। यहाँ किसानका समस्याहरू के के छन्, किसानका चुनौतीहरू के छन् र किसानका सम्भावनाहरू के के छन्, यी विविध विषयमा रहेर छलफल, बहस र कुराकानी गर्नेछौँ।
हामीले चाहिँ बिरुवाहरू कस्तो भनेपछि सिजन अनुसारका बिरुवाहरू हामी तयार गर्छौँ। जस्तै कि बर्खायाममा चाहिँ आँप फलफुलहरूको सिजन हुन्छ, त्यतिखेर आम लिचीहरू, कटहरहरू, फलफुलहरू, स्याउको बिरुवाहरू हामी त्यसरी बेच्छौँ। अनि त्यसरी घाँस जाने बिरुवाहरू हुन्छ, जस्तो कि बाख्रा पालन, पशु यो गाई भैँसीहरू पाल्नेहरूको लागि चाहिँ अब डाले घाँसहरूको व्यवस्थापन हुन्छ, त्यतिखेर पनि त्यो तयारी गर्छौँ। त्यस कि कसरी रोप्नु छौँ, रोप्दैछौँ भन्ने कुराहरू जानकारी कसैलाई पनि छैन कि, जानेका पनि छैनौँ, बुझेका पनि छैनौँ र गरेका पनि छैनौँ कि। अब त्यसलाई चाहिँ के छ भनेपछि एउटा सामान्य विषय, यदि हामी सबै नै ग्रेजुएट हुन्छौँ भन्ने छैन नि, हामी बिएससी एजी गर्छौँ भन्ने सबैमा छैनौँ कि। त्यस कारणले चाहिँ एउटा सानो हामीले एउटा स्कुलमा एउटा विषय सब्जेक्ट कृषि विषय राखिदिउँ न, के बिग्रेला र? एउटा कृषि विषयलाई राख्दाखेरि ऊ सानै ऊ 8सम्म पढ्ला गरे कमसेकम उसले चाहिँ एउटा बिरुवा रोपेपछि उसले चाहिँ कति मल खाद हाल्नुपर्छ, कति पानी हाल्नुपर्छ, कुन समयमा लगाउनुपर्छ, कस्ता बिरुवा रोप्नुपर्छ कुन सिजनमा चाहिँ भन्ने कुरामा चाहिँ त्यो बच्चादेखि नै उसलाई चाहिँ के होला त, ऊ जान्ने बुझ्ने होला कि, केही कुराहरू सिक्ला उसले चाहिँ बिरुवा कसरी रोपिन्छ भन्ने कुराहरू। सबै नै ऊ डक्टर, इन्जिनियर, पाइलट नै बन्छ भन्ने छैन नि त सबै बच्चाहरू के। हाम्रो बच्चा ए नर्सै बन्ला भोलि गएर ठुलो भएपछि पढे लेखेपछि भन्ने छैन नि त। उसले सामान्य एउटा जनजीवन निर्वाह गर्नको लागि चाहिँ के छ भनेपछि एउटा सामान्य एउटा तरकारी फलाएर पनि खाने योग्यता भनोस् नि, 8 क्लास पास छ त के छ त, तरकारी फलाएर खाएको छ नि आफ्नो बाबुबाजेको जग्गामा भन्ने किसिमका त्यस्तो दक्षता ल्याइदियोस् कि एउटा चाहिँ एउटा विषय मात्र सब्जेक्ट राखिदियोस् भन्छु कि एउटा हाम्रो स्थानीय सरकारले होस्, राज्य सरकारले होस्, चाहे जुनसुकै सरकारले होस्, एउटा कृषि विषय राखिदिएको भए उसले चाहिँ सामान्य एउटा चाहिँ तरकारी रोपेर या तरकारी रोप्न जान्ने थियो भन्ने मेरो ऊ चाहिँ सन्देश हो। यो सबै यो देशव्यापी रूपमा चाहिँ फैलाउनु छ भने चाहिँ राखिदिनु होला यो कुरालाई चाहिँ, र सबैलाई चाहिँ यो कुरा बुझाइदिनु होला। अहिले सामान्य तरकारी रोप्ने, यो फुल कसरी रोप्ने, के के हाल्ने भन्ने कुराहरूमा मान्छेहरू धेरै दुविधाहरू छन्। लगेको फुल हुन्छ, तरकारी मरिहाल्छ, भाइ हामी कस्तो ठाउँमा रोपौँ भन्ने कुराहरू आउँछन् कि। तर त्यो बच्चैदेखि उसलाई चाहिँ जान्दै जानेको भए नि सायद उसलाई चाहिँ आज सोध्नु पर्दैन थियो होला कि। त्यसकारण चाहिँ यो मेरो सन्देश हो, यो सबैलाई चाहिँ बुझाइदिनु होला चाहिँ। ले अनुदान भनेका छन्, अनुदानहरू आएको छ होइन, ठुलो रकमहरू छ, सबै कुराहरू छ। अब वास्तविक किसानले चाहिँ यो अनुदान पाएको भन्ने कुराहरू छैन कि हेर्नु चाहिँ। हुँदै
कति वर्ष भयो तपाईँ यो नर्सरी फार्म चाहिँ यहाँ चलाउँदै आएको?
यो ठाउँमा लम्कीचुवामा चाहिँ म 6 वर्ष भयो मैले आफ्नै घरमा चाहिँ।
6 वर्ष। यो 6 वर्षको अन्तरालमा चाहिँ समस्याहरू, चुनौतीहरू चाहिँ कस्तो भेटाउनु
समस्या चुनौतीहरू त छ नै। अब पहिला कस्तो भनेपछि मार्केटको भयो चुनौतीहरूमा चाहिँ अब एउटा सामान्य एउटा गोबीको बेर्ना बेच्दाखेरि पनि हामीलाई चाहिँ धेरै चुनौती छ। त्यसमा चाहिँ अब हरेक वर्ष चाहिँ बिउहरूको रेट बढिरहेको हुन्छ, कस्टमरलाई चाहिँ त्यही 2 रुपियाँमै उनीहरूलाई चाहिँ बेर्न चाहिएको हुन्छ कि 1 रुपियाँ थपेर बेच्दाखेरि पनि उनीहरूबाट चाहिँ गाली खाने जस्ता अब कुराहरू आउने, नै 3 रुपियाँ 2 रुपियाँमै उनीहरू सीमित हुने कि।
भयो? बजारको समस्या छ भन्नु।
अब हामीले चाहिँ आफ्नो दरभाउ नै बढाउन नपाउने भयो कि त्यसमा चाहिँ।
अनि यता तपाईँले यो सरकारले, हाम्रो स्थानीय सरकार छ, प्रदेश सरकार छ, यो कृषिमा चाहिँ कतिको लगानी गरेको छ, के छ यसमा चाहिँ?
छैन सर, अहिले यो वर्ष मैले अहिलेसम्म देखेको मात्रै खासै त्यति चाहिँ लगानी भएको कृषिलाई चाहिँ उप गर्नुपर्छ भन्ने कुराहरूमा केही स्थानीय सरकारबाट आएको मैले त्यति खासै देखेन।
सरकारले
एउटा चाहिँ ढाकछोप गर्नबाट चाहिँ उनीहरूले सायद गरिरहेका छन् होला सायद मलाई लाग्छ। बिउ बिजनहरू यसो सीमित किसानहरूलाई बोलाएर गर्ने छन्। एकदमै यसमा चाहिँ ऊ भएर चाहिँ होमिएर चाहिँ स्थानीय सरकारहरू गएको छैन, किनभने कृषि नै हाम्रो प्रधान देश हो। कृषि प्रधान देश भएको कारणले चाहिँ यसलाई चाहिँ अब सबैको हाम्रो जनजीवन केमा चलिरहेको छ, किसान कृषिमा चलिरहेको छ। अब त्यस कारणले चाहिँ चलेको कारणले चाहिँ हामीलाई चाहिँ यसलाई चाहिँ प्रायोरिटी धेरै दिएका छैन कि।
यो सरकारले चिन्न पर्ने यो वास्तविक किसान को हो भनेर सरकारले चिन्न सकेको छैन भन्नु।
त्यो पनि हो, चिनेकै छैन किसान को हो वास्तविकता भन्ने कुराहरू अहिलेसम्म चिनेको छैन।
किसानको पीडा के हो, पछाडि किसानले कसरी गरिराखेको छ, किसानको मार्केटको अवस्था के छ भन्ने कुराहरू सरकारले बुझेको छैन।
कसरी गरिरहेको छ त्यो चाहिँ छैन सर।
अनि तपाईँले चाहिँ यो 3 वर्ष जति भन्नुभयो, 3 वर्षसम्म चाहिँ तपाईँले यहाँ चाहिँ आफ्नो नर्सरी फार्म चलाइरहँदा 6 वर्ष जति चलाइ गर्दा चाहिँ यहाँ चाहिँ तपाईँको समस्याहरू के छ?
6 वर्ष।
मार्केटको समस्या छ या के के बिरुवाहरू पाउँछ
अझै पनि हाम्रो ठाउँमा कस्तो छ भने फुलहरू लगाउनु पर्छ, मेरो घरलाई चाहिँ सजाउनु पर्छ, फुल नै घरको गहना हो। अलि मान्छेहरूमा कन्सेप्ट नभएको कारणले चाहिँ अलि त्यति खासै हुइप छैन कि त्यसरी चाहिँ लगाउनै नै पर्छ भन्ने, लगाउला त भोलि पर्सि लगाउला भन्ने किसिमका मान्छेहरू गएका छन्।
कुन कुन जातको छ, कुन कुन जातको चाहिँ फुलहरू पाउने गरेको छ?
मैले चाहिँ लगभग 6-7 वटा आइटमहरू छन् मसँग फुलहरूका, जस्तो कि यो क्यालेन्डुला भन्ने फुल हो।
यो कुन जातको,
यो पनि राम्रो फुल छ, यो पहेँलो सयपत्री जस्तै हुन्छ यो फुल चाहिँ।
यसको टाइम चाहिँ कति छ, अवधि चाहिँ कतिसम्म चाहिँ?
यसलाई चाहिँ सिजनेबल फुलहरू हुन्छ नि सबै, अहिले मसँग यहाँनिर भएका यिनीहरू चाहिँ सिजनेबल फुलहरू आफ्नो सिजनमा फेरि त्यो बिरुवाहरू सकिन्छन्, मरिहाल्छन्। अनि त्यसपछि अर्को वर्षलाई फेरिबाट सिड छर्नुपर्छ, फेरिबाट बिउहरू उमार्नुपर्छ, उमारेर त्यसपछि बेर्नाहरू तयारी गरिन्छ।
अहिले बजारको व्यवस्थापन नहुँदाखेरि तपाईँहरू जस्तो किसानहरू मारमा हुनुहुन्छ।
बजार व्यवस्थापन अब यसमा त के छ भनेपछि मान्छेहरू इच्छा भएको व्यक्तिहरू हुनु पऱ्यो फुल लगाउनुपर्छ भनेर कि। अब फुलहरू लगाउनुपर्छ भने इच्छा भएका मान्छेहरू चाहिँ आएको छ, लगाएको छ, त्यसरी चाहिँ त्यस्तो छैन। तर त त्यति मात्रामा चाहिँ प्रत्येक मान्छेहरू चाहिँ हुइप त्यस्तो छैन कि म लगाउनै पर्छ भन्ने किसिमका मान्छेहरू चाहिँ छैनन् कि।
राज्यले चाहिँ के गरेको भए तपाईँहरू जस्तो किसानहरूको लागि चाहिँ राज्यले के गरेको भए हुन्छ, के छ यसमा सुझावहरू?
राज्यले हामीहरूलाई चाहिँ अब अनुदान भन्दा पनि के छ भनेपछि हामीहरूलाई चाहिँ प्रोत्साहन दिने किसिमकाहरू के, जस्तो कि बजार व्यवस्थापनको रेटको निर्धारणहरू भयो होइन, मल खादहरूको उचित समयमा चाहिँ उपलब्ध गराइदिनु भएको भए, अनि त्यसपछि एउटा किसान हो, उसले चाहिँ कुनै पनि ठाउँमा लगानी हाल्छ, ए हुँदैन, ऊ नोक्सान भएको अवस्थामा चाहिँ ए हुँदैन भन्ने किसिममा जब मनमा चाहिँ हतोत्साहित हुन्छ नि, उसले एकै वर्षमा उसले चाहिँ के गर्छ त, हात खडा गर्छ र उसले चाहिँ साइड लाग्छ के। त्यो अवस्था उसलाई चाहिँ त्यो हतोत्साहित नहुने उसको वातावरण बनाइदिनुपर्छ कि।
हामी कहाँ चाहिँ कुन कुन जातको फुलहरू पाउँछ र यसको चाहिँ प्रति बोट चाहिँ कसरी बेचिराख्नु भएको छ, मार्केट के छ अहिले?
मैले चाहिँ अब यही 40-50 रुपियाँ फुलहरू सिजनल फुलहरूको रेट छ अहिले चाहिँ।
र कुन कुन जातको 5-7वटा जातहरूको चाहिँ नामहरू चाहिँ अझै जो फुल लगाउँ आफ्नो घर चाहिँ सजाउँ भन्नुको लागि चाहिँ कुन कुन फुलहरू पाउँछ?
पिटुनिया भन्ने छ, यो भ्यागुते फुल भन्छ नेपाली नाम चाहिँ। अनि त्यसपछि
फुलहरू पनि देख्नु यता फुलहरू धेरै हुनुहुन्छ।
यो चाहिँ पेन्जी हो, त्यहाँनिर चाहिँ राम्रो फुल भएको छ, यो पेन्जी भन्छ यसलाई चाहिँ।
कुन जातको फुलहरू, अलग अलग कलरको फुल पनि रहेछ।
त्यसै गरेपछि यो चाहिँ यो डेन्थस भन्ने फुल हो यो। अनि डेलिया भन्छ, लाउरे फुल नेपालीमा चाहिँ त्यो लाउरे फुल हो। यो चाहिँ लाउरे फुलहरू हो यो। अनि त्यसपछि यो गोदावरी हो यो, यहाँनिरको यो गोदावरी फुल। अनि त्यसपछि गएर चाहिँ ऊ त्यो स्ट्रबेरी हो यो खान मिल्ने फल पनि हो त्यो चाहिँ।
भनेपछि चाहिँ फुलहरू घर सजावटको लागि फुलहरू प्रायः दैनिक जसो कति कति जान्छ यहाँको अहिलेको मार्केटमा बिरुवाहरू?
त्यस्तै 150-200वटा जति फुलहरू गइरहेछ।
गइराखेको के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ।
कार्यक्रम के छ भनेपछि अहिलेको मान्छेहरूमा चाहिँ हामी पढे लेखेका छौँ, अनपढ भनेको त्यसरी चाहिँ छैन हामीमा के। मेरो एउटा सानो सन्देश के छ भने सबैतिर सायद पुगाइदिनु होला यो सन्देशलाई चाहिँ। एउटा सामान्य घरलाई एउटा फुलको बिरुवा, तरकारीको बिरुवा कसरी रोपिन्छ भन्ने कुराहरू त्यसलाई ज्ञान छैन के। हामीमा ज्ञान छैन त्योमा चाहिँ। कृषि प्रधान बनेका छौँ, कृषि प्रधान देश हो, हामी कृषिमा आधारित छौँ।